को भाइरसले मर्छन् रे, साँच्चै हो कि हल्ला सुनेको।
उहाँको ल तपाईँलाई यो अहिलेका लागि यो तपाईँले एकचोटि घरबेटीसँग आग्रह गर्नुहोस्, मेरो यहाँलाई छ, मेरो यो आग्रह गर्नुहोस्, आग्रह यो लिनुहोस्। मास्क चाहिँ सबैले गरेर लाउने। यो बाबु खै तिमीले मास्क लगाएको लगाऊ, मास्क लाउनुपर्छ है।
आज चाहिँ हामी यहाँ श्रीमान श्रीमती नै ब्लाइन्ड हुनुहुँदो रहेछ, उहाँहरूको सानो बच्चा पनि रहेछ र यहाँ उहाँलाई केही सहयोग गर्नका निमित्तै आज हाम्रो नेपाली चलचित्र क्षेत्रका चर्चित नायक सञ्जय खतिवडा यहाँ आउनुभएको छ र उहाँसँग एकजना म्याडम आउनुभएको छ। उहाँको नाम मैले सोधेको छैन, एकछिन म सोध्नेछु। र उहाँहरू यो विपदको घडीमा आइसके पछाडि उहाँलाई सञ्जय सरलाई चाहिँ खबर आइसके पछाडि उहाँ आज सहयोगको लागि आउनुभएको छ। सञ्जय सर, यसबारेमा अलिकति भनिदिनुहोस् न, के खास के हो यो?
धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूले हिजोका दिनहरूमा जसरी मैले गरिरहेका सबै सहयोगहरूलाई चाहिँ नि आम दर्शक श्रोताहरूमाझ एउटा चाहिँ सहयोगी भावना जागृत गर्नका निम्ति यहाँहरूले पुर्याउँदै गर्दा आज फेरि एकजना हाम्रो दृष्टिविहीन साथी जो चाहिँ जन्मसिद्ध नै दृष्टिविहीन हुनुहुन्छ, उहाँको चाहिँ श्रीमान श्रीमती नै, उहाँहरूको सानो बच्चाहरू पनि हुनुहुँदो रहेछ। उहाँले बिहान मलाई सम्पर्क गर्नुभयो, उहाँले नम्बर कसरी गर्नुभयो, सम्पर्क गरेर सर मेरो अवस्था यस्तो छ, मलाई घरबेटीले चाहिँ यहाँबाट निकालिदिने भन्ने अवस्थाको कुरा गर्नुभयो। उहाँले घरबेटीले निस्किनु भनेर चाहिँ मलाई अति मानसिक तनाव दिनुभयो, मलाई केही सहयोग गरिदिनु न भनेर भन्दै गर्दाखेरि मलाई चाहिँ त्यति बेला म पानी परिरहेको थियो, बिहानको आफ्नो एकछिन नित्यकर्म सकेर चाहिँ फर्किँदै गर्दा उहाँको फोन आएको, त्यो फोनले मलाई ठ्याक्क दिमागमा त्यही कुरा सेट भयो। सेट भएपछि मैले हाम्रो म्यामलाई पनि चाहिँ यो लाकुटे शेर्पा म्यामलाई पनि यस्तो यस्तो रहेछ म्याम, के गर्न सकिन्छ भनेर भनेपछि उहाँले पनि ल नि त त्यसो भएपछि केही गरौँ भनेर चाहिँ हामीले उहाँको यो सहयोगका निम्ति यहाँसम्म आइपुगेका छौँ। उहाँले भन्दै हुनुहुन्थ्यो अर्थ कुरा त सामान्य छ सर, मलाई कोठा भाडा तिर्न नसकेर मलाई घरबाट निस्किनु, कोठा छोडेर जानु भन्नुभयो, त्यसले चाहिँ अप्ठ्यारो भयो भनेर भन्नुभयो। त्यस कारणले हामीहरू उहाँलाई सहयोग गर्नका निम्ति यहाँ अहिले म आइपुगेको छु।
हजुरको नाम?
मेरो नाम चाहिँ जनक मिजार हो।
हजुर, जनक मिजार। जस्तै उहाँले भन्नुभएको कुरा यहाँले सुनिरहनु भएको थियो होइन, के यो सत्य हो तपाईँको उहाँले भनेको कुराहरू?
खान पाइन गर्दैछु जो, गर्दैछु जो, दुःख पाए लकडाउन सुरु भो, घिर्नी मुनि जाली बुनेको, कोरोनाको भाइरसले मर्छन् रे, साँच्चै हो कि हल्ला सुनेको। अवश्य पनि साँच्चै यो अवश्य पनि मैले दुःख पाएरै उहाँलाई फोन गरेको। यो पनि नम्बर मैले यति दुःखका बावजुद मैले प्राप्त गरेको। हामीले नोबेल खड्का सर हुनुहुन्छ नि हाम्रो, हजुर नोबेल खड्का सरसँग मैले बिन्ती बिसाएँ।
नवल खड्का।
उहाँले पनि अहिलेसम्म मैले केही गर्न सकेको छैन भनेर 2-3 दिनसम्म उहाँले पनि कोसिस गरिदिनु भयो र अन्त्यमा मेरो प्रयास सफल नभएपछि उहाँ अब एकजना म अर्को साथीको नम्बर दिन्छु र उहाँ सहयोगी पनि हुनुहुन्छ, उहाँको प्रशंसा तपाईँले सुन्नुभएकै होला भन्ने जस्तो कुरा गर्नुभयो। र आजै मैले उहाँबाट नोबल सरबाट उहाँ सरको नम्बर पाउँदाखेरि अनि त्यस पछाडि मैले उहाँलाई फोन गरेर केही आफ्ना समस्याहरू भने, त्यही अब साँच्चीकै भन्नुपर्दा 3 महिनादेखि मैले कोठा भाडा तिर्न सकेको छैन। फागुन 13 गतेसम्म चाहिँ बुझाएको, त्यस पछाडि लगातार अहिलेसम्मको मैले भाडा नबुझाएको अवस्था हो। अनि त्यति बेला अब फेरि बारम्बार घरबेटी आउने, घरबेटी आइसके पछाडि मसँग छैन, अहिले काम पनि सुरु भएको छैन, काम नगरेर खान चाहिँ हुने अनि कोठा भाडा पैसा तिर्न नहुने भन्ने किसिमका शब्दहरू घरबेटीले प्रहार गर्दाखेरि अनि मैले यो समस्या हजुरहरू समक्ष दर्शाएको छु। हजुर
यो एकदमै निन्दनीय कुरो पनि हो। अहिले सबैलाई सर्वविदितै भएको कुरो हो। अहिले देश लकडाउनमा छ, सबै क्षेत्र क्राइसिस छ, उद्योग कल कारखाना सबै मजदुर सबै बन्द छ, ठप्प छ, इन्कमको बाटो छैन। यो बाटो नहुँदाखेरि अहिले यस्तै तपाईँले भने जस्तै घर भाडा तिर्नु मात्रै होइन, आफ्नो पेटभरि खान पनि अहिले समस्या छ। यो समस्यासँग जुधिरहँदाखेरि जो घरबेटी हुनुहुन्छ उहाँले पनि यो कुरो बुझ्नु पर्ने हो, सायद बुझ्नुहुन्छ होला, अझै पनि केही बितेको छैन। हजुर, जस्तै तपाईँहरू श्रीमान श्रीमती नै ब्लाइन्ड हुनुहुन्छ,
हजुर हजुर सर,
कतिजना बच्चाहरू तपाईँको चाहिँ?
हामी 3जना हो, एउटा यो भइहाल्यो अनि यो दुईवटा बच्चाहरू हो।
ए हजुर, दुईवटा। ती बाबु पनि हो?
हजुर यो बाबु पनि।
उठ उठ उठ। हजुर, ए भनेपछि तिनजना अहिले।
हजुर,
अरू बेला चाहिँ काम के गर्नुहुन्छ?
मैले योभन्दा अगाडि चाहिँ अगरबत्तीको मार्केटिङ गर्ने काम गर्थेँ, यो अगरबत्ती पसल पसलमा बेच्ने। अनि त्योभन्दा अगाडि चाहिँ मैले लोक दोहोरीमा दोहोरी साँझमा गीत गाउने बजाउने काम गर्थेँ। अनि त्यही हो काम मेरो सर, अरू त खासै त्यस्तो केही पनि छैन। र एजुकेसनल हिसाबले भन्ने हो भने मैले मेजर नेपालीबाट मास्टर्स गर्दैछु अहिले।
मेजर नेपालीबाट मास्टर डिग्री गर्दै हुनुहुन्छ अहिले। हजुरको श्रीमतीले?
उहाँ त अहिले साक्षर मात्रै हो।
ए साक्षर मात्रै है, बच्चा बच्ची 3वटा, जागिर केही छैन।
हजुर सर। छैन सर।
अरू बेला चाहिँ के गरेर खानुहुन्थ्यो, कसरी कोठा भाडा तिर्नुहुन्थ्यो?
त्यही अगरबत्ती बेचेरै।
अगरबत्ती बेचेरै।
हजुर।
काहीँ जागिरको लागि एप्लाई गर्नु भएन?
अप्लाई गरेको दुईचोटि शिक्षक सेवा आयोगमा नाम निस्किएन, अब फेरि गर्नुपर्छ।
अहिले हजुरको श्रीमानले जति कुराहरू भनिरहनु भयो, उहाँले गीत पनि सुनाउनु भयो, एकदम मार्मिक दुःख लाग्दो पनि भयो होइन। हजुर के छ, हजुर चाहिँ के भन्नुहुन्छ? हजुरको श्रीमानले भने जस्तै हो कि अरू के छ तपाईँको चाहिँ?
एकदम सही हो, गलत कुनै पनि भन्नुभएको छैन होइन, सबै सही भन्नुभएको छ अहिलेसम्म। जे हामीलाई हाम्रो दुःख पऱ्यो, हामीलाई मर्का पऱ्यो, आफ्नो
भनेपछि तपाईँहरूलाई घरबेटीले टर्चर भन्दा पनि भाडा तिर्नुहोस् होइन भने उठेर जानुहोस् भन्नुभयो।
एकदम एकदम दबाब नै दिएको हो।
दबाब नै भनौँ न एउटा।
धेरैचोटि भनिसक्यो, लगातार नै भनिसक्यो। अनि यो भन्दाखेरि अब हामी नदेख्ने मान्छे यस्तो अवस्थामा कहाँ जाने, कता गएर बस्ने, कोठा अरूहरूले कोठा दिन पनि मन गर्दैन। अनि हामी अब यहाँबाट निस्क्यो भने कहाँ बस्ने सर, हाम्रो त सडकको बास हुन्छ है। त्यसै कारणले हामीलाई पनि साह्रै चिन्ता लाग्यो।
अब जता पायो त्यता दृष्टिविहीनहरूलाई कोठा पनि दिँदैनन् हेर्नुहोस्।
त्यसैले अनि।
दृष्टिविहीन मात्रै होइन, तपाईँको दृष्टि भएकैलाई पनि यो लकडाउनको अवस्थामा कोठा पाउन गाह्रो छ, समस्या छ, एकदमै यो दुःख लाग्दो छ। तपाईँहरूको मात्रै समस्या होइन, राजधानीमा धेरै समस्या मैले यस्तो देखेको छु। चाहिँ कोठाबाट तिर्नुहोस् होइन भने कोठा छोडिदिनुहोस्, तपाईँलाई बस्नु कर छैन यहाँ मेरो घरमा भन्ने अपशब्दहरू मैले धेरै सुनेको छु। यो तपाईँहरूलाई मात्रै होइन, धेरैले यो भोगेको समस्या छ, मैले देखेको छु। तर अझ पनि जुन दृष्टि हुनुहुन्छ उहाँहरूलाई भन्दाखेरि दृष्टिविहीन तपाईँहरूलाई धेरै समस्या पर्छ होइन। जो तपाईँहरूको जागिर छैन, इन्कमको स्रोत छैन, एउटा अगरबत्ती बेचेर चाहिँ पेट पालिरहनु भएको थियो, बालबच्चा पालिरहनु भएको थियो र यो एकदमै दुःख लाग्दो कुरो हो। हजुर यता म म्याडमतिर आउन चाहेँ होइन। म्याडमको नाम चाहिँ?
मेरो नाम लाक्पा फुटी शेर्पा।
ए लाक्पा फुटी शेर्पा।
हजुर
आज चाहिँ हाम्रो जुन सञ्जय सर हुनुहुन्छ, नायक, नेपाली चलचित्र क्षेत्रका चर्चित नायक हुनुहुन्छ, उहाँले हिन्दी चलचित्रमा पनि काम गर्नुभएको छ, नेपाली थुप्रै चलचित्रमा काम गर्नुभएको छ। उहाँले तपाईँलाई उहाँको सम्पूर्ण अवगत गराइसके पछाडि तपाईँ उहाँसँग आउनुभएको?
हजुर, उहाँले मलाई बिहान फोन गर्नुभएको थियो, म त बाहिर अन्तैतिर जानेवाला थियो। अनि उहाँले चाहिँ यस्तो बिहान रुँदै फोन गर्दो रहेछ, सहयोग चाहियो।
हाम्रो सञ्जय सर रुँदै फोन गर्नुभएको मलाई चाहिँ?
होइन होइन, उहाँ फोन रुँदै सञ्जय सरलाई फोन गऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो सञ्जय सरले।
ए हजुर,
अनि मलाई एकदमै मनमा लाग्यो, किनभने मैले चाहिँ जस्तो मेरो लुख्लामा घर छ होइन, मेरो घरमा बालमा बसेको मान्छेहरूलाई मैले जुन पर्सलको लागि चाहिँ 2 महिना त्यतिकै उनीहरूले मलाई सोधेको पनि थिइनँ, मैले चाहिँ मिना गरिदिएँ अरे के 2 महिना फ्री गरिदिएँ। मैले त इभन मेरो लज थियो, मेरो लजलाई चाहिँ क्वारेन्टाइन बनाए पनि ल 3-4 महिनाको लागि तपाईँहरूले
ए हजुरको लजलाई क्वारेन्टाइन बनाउनु भयो, घर आफ्नो घरमा भाडामा बस्नेलाई 2 महिनाको कोठा भाडा फ्री गरिदिनु भयो।
बनाएको छैन अहिलेसम्म, कोठा फ्री गराइदियो। अनि त्यही कारणले गर्दाखेरि अब दृष्टि जुन आँखा देख्नेहरूलाई त त्यस्तो गरिदिन्छु भन्यो भने उहाँको सौहरूले चाहिँ दृष्टिविहीनहरूलाई चाहिँ जुन फ्री गर्नुको सट्टा जुन निस्केर जाऊ भने त एकदमै अन्याय हो होइन, त्यो अमानवीय हो।
अमानवीय भयो
यतिखेर चाहिँ उहाँहरू जस्तोले मैले पहिले भूकम्पको बेला पनि धेरै सहयोग गरेको थिएँ, धेरै ठाउँमा म गएको थिएँ। त्यही कारणले गर्दाखेरि उहाँहरूसँग मेरो नजिक जुन उहाँहरू होइन कि यो दृष्टिविहीनहरूसँग चाहिँ मेरो नजिककोले गर्दाखेरि मलाई सञ्जयजीले फोन गर्ने साथै मलाई एकदमै मनमा छोयो कि। अनि त्यही भएर चाहिँ अन्त जाने नि क्यान्सल गरेर चाहिँ सञ्जयजी पनि फेरि अब उहाँ यो सोसल वर्कमा एकदमै लागिरहनु भएको, उहाँले जहाँ गर्नुभएको छ त्यो एकदमै जायज ठाउँमा एकदमै ट्रान्सप्यारेन्सी हिसाबले उहाँले जहिले पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई मन छोएर चाहिँ तुरुन्तै ल हुन्छ जाउँ भनेर चाहिँ म उहाँसँग आएको हो। र अब
एकदमै यहाँले जुन आफ्नो बताउनु भयो एकदमै यहाँको सराहनीय काम हो र एकदम सल्युट पनि गर्न चाहन्छु। जो आफ्नो लज थियो लजलाई क्वारेन्टाइन बनाउनु भयो, आफ्नो घरमा, हजुर आफ्नो घरमा भाडामा बस्ने जति पनि हुनुहुन्छ उहाँलाई 2 महिनाको कोठा भाडा पनि फ्री दिनुभयो यहाँले आफ्नो घरमा, उहाँले नमागी पनि दिनुभयो।
बनाऊ भनेको हो, मैले बनाऊ भनेको प्रस्ताव हो, उहाँले मागेको पनि थिइनँ, मैले चाहिँ फ्रीमा फ्री गराइदिन्छु।
एकदमै यहाँलाई हामी सल्युट गर्न चाहन्छु। हजुर हजुर हजुर
सबजना ताली बजाउनु एकचोटि।
अनि म चाहिँ के भन्न चाहन्छु भने यहाँ जतिजना छ उहाँहरूले पनि माग्ने सट्टा बरु 2 महिना 3 महिनाको लागि फ्री गरिदिनु पर्छ भनेर भन्नु चाहन्छु कि।
हजुर
हुन त घरको आफ्नै समस्या छ, घरको आफ्नै ऋण तिर्नुहुन्छ, लोन तिर्नुहुन्छ होइन, तर पनि सक्नुहुन्छ भने त्यो खालको सहयोग चाहिँ अहिले काठमाडौँमा धेरैजना बालमा बसेकोहरू गाउँघरबाट आएकोहरू हुन्छ, जब हुँदैन, उहाँहरूको लागि नसक्नेहरूको लागि त के भन्नु, तर सक्नेहरूको लागि चाहिँ 1-2 महिना फ्री गरिदियो भने गोम्बा मन्दिरमा गएर पूजा गर्नुभन्दा चाहिँ यिनीहरू भन्ने चाहिँ रियल लिभिङ गडहरू हो।
गर्दाखेरि राम्रो।
रियल भनौँ न एउटा मानव भन्ने चाहिँ रियल लिभिङ गड हो, मूर्ति भन्ने चाहिँ मानिसले बनाएको हो, तर रियल लिभिङ गड, रियल भगवान्लाई चाहिँ जुन साथ दियो भने हामीलाई पनि, हामीले त्यतिकै भगवान्लाई साथ दिन्छ भन्ने हो।
एकदमै यहाँको भनाइसँग म पनि सहमत छु। मान्छेले मन्दिरमा गएर लाखौँ भेटी चढाउँछन्, तर मन्दिरमा चढाएको भेटी देउताले खाँदैन, कुनै मन्दिरले खाँदैन। तर यी यस्ता अपाङ्गहरू, यस्ता गरिब र निमुखाहरूकोलाई सहयोग गर्यो भने, निमुखाहरूलाई सहयोग गर्यो भने पक्कै पनि उहाँको आत्माले आशीर्वाद दिनेछ। र अहिले पछिल्लो समय सरकारले पनि सकेसम्म कोठा भाडा एक महिनाको फ्री गराउनुपर्छ भनेर चाहिँ सांसदमा पनि बहस चलिरहेको बेला र घरबेटीहरूलाई आग्रह पनि गर्नुभएको थियो एक महिनाको भाडा फ्री गरिदिनुहोस् भनेर। सक्नेले धेरैजसो घरबेटीहरूले एक महिनाको भाडा छुट दिनुभएको छ। अझै मनकारीहरूले 2 महिना 3 महिनाको पनि दिनुभएको छ, जस्तै तपाईँले पनि 2 महिनाको दिनुभयो। र दिनैपर्छ भन्ने बाध्यता त होइन, तर यदि दिनु सक्नुहुन्न भने पनि केही पर्खिनु चाहिँ सक्नुहुन्छ अवश्य पनि होइन। केही पर्खिनुपर्छ, उहाँले पनि खोज्नुपर्छ, जुटाउनुपर्छ, अनि खोजेर जुटाएर तिर्नु सक्नुहुन्छ। तर यसरी अचानक भाडा तिर्ने भए तिर्नुहोस्, होइन भने उठेर जानुहोस् भन्ने एकदमै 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 नराम्रो कुरो हो।
त्यो चाहिँ एकदमै अनुमान।
हजुर, म तपाईँसँग फेरि एकजना चाहन्छु, सञ्जय सर के भन्नुहुन्छ यति कुरा सुनिसके पछाडि?
हेर्नुहोस्, अब हामीले जहाँसम्म जतिसम्म देखेका हुन्छौँ, सुनेका हुन्छौँ, त्यसमा हाम्रो तर्फबाट हुने सहयोग चाहिँ सदैव निरन्तर रहने नै छ। उहाँहरूको जुन अवस्था छ अहिलेको, त्यो अवस्था नकै नै यो घरको, नकै यो समाजको, यो सिङ्गो देशको अवस्था हो। तर प्रत्यक्ष सम्पर्कमा जो रहन्छ उसले अलिकति मानवीय संवेदनालाई चाहिँ महत्त्वपूर्ण सोच्नुपर्ने हो। मेरो बुझाइमा चाहिँ मलाई त्यही लाग्छ कि घरमा बसिरहँदाखेरि उहाँहरू हिँड्न सक्ने, मुभमेन्ट गर्न सक्ने अवस्थासम्म त उहाँहरूले भाडा तिर्नु नै, मलाई भन्नुभयो अघि नै 2-3 वर्ष हामी यहाँ बसिसक्यौँ, 2-3 वर्षसम्म त उहाँले भाडा तिर्नु नै भएको थियो। अब अहिले आएर 2-3 महिनाको समस्या थियो, 2-3 महिनाको समस्या 1-2 महिना झेल्दाखेरि फेरि पनि उहाँहरू चाहिँ आफूलाई हीनता बोध ठान्नुहुन्थेन। उहाँहरूले यदि घरबेटी जसको घर छ उहाँहरूले 1-2 महिना कुरिदिनु भएको भए उहाँहरूले आफूले म्यानेज गर्न सक्नुहुन्थ्यो। उहाँहरूलाई आफूलाई हीनता बोध हुने थिएन। साना साना बच्चाहरू रहेछन्, यी बच्चाहरू लिएर उहाँहरूले जान सक्ने अवस्था तत्काललाई हामी कसैले पनि देख्दैनौँ। त्यस कारणले जो यहाँ मात्रै नभएर यो सिङ्गो विश्वलाई परेको सङ्कट हो। यो बेलामा हामी दाजुभाइ दिदीबहिनीहरू जहाँ जस्तो अवस्थामा छौँ त्यस्तो अवस्थामा एकअर्कालाई सहयोग गर्नु हाम्रो मानवीय दायित्व हो। यो दायित्व कहिले पनि नभुलौँ। उहाँहरूलाई हामीले आज, मैले आज, उहाँ म्यामले आज चाहिँ नि उहाँलाई परेको यो समस्या, सामान्य समस्यालाई समाधान गर्नका निम्ति आएका छौँ। तर यस्ता समस्याहरू धेरै पर्दै जान्छन् भोलिका निम्ति। हाम्रो समाज हो, हामीले नै राम्रो बनाउनका निम्ति हामी आफैले प्रयास गऱ्यौँ भने सँगै हामी प्रगतितर्फ लान्छौँ, होइन भने तपाईँले भर्खर केही समय अगाडि मात्रै त्यहाँ सुन्दै हुनुहुन्छ कसैले चाहिँ त्यहाँ सुसाइड गर्यो भनेर चाहिँ सुन्दै हुनुहुन्छ। यस्ता केसहरू धेरै बढ्दै जान्छन्, डिप्रेसनका केसहरू धेरै बढ्दै जान्छन्। त्यस कारणले यसको सम्पूर्ण जिम्मेवार भनेको समाज नै हुन्छ। समाजले नै पहिले चाहिँ पोजिटिभ थर्ड, पोजिटिभ भाइबलाई चाहिँ नि डेभलप गर्न आवश्यक छ। कोरोना सेकेन्डरी कुरा हो, पहिला आफै सेल्फ कन्फिडेन्ट भएर हामी सक्छौँ भनेर चाहिँ समाजलाई जागरुक बनाउनु पर्ने हुन्छ। सँगसँगै यो क्षेत्रका माननीयजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूको क्षेत्रमा अलिकति चेतनाको विकास गर्नुहोस्। यो अवस्थामा को कहाँ जान सक्छ भन्नुहोस् त? कोही कहीँ पनि जान सक्दैन। नसक्ने भइसके पछाडि तपाईँहरूले सहजीकरण गरिदिनुपर्छ, कोही यस्तो ठाउँ तोकिदिनुपर्छ, कसैलाई चाहिँ अनावश्यक प्रेसर भयो भने तपाईँले यहाँ सम्पर्क गर्नुहोस् भन्ने एउटा स्पेसल ठाउँ हुनु पर्यो सम्पर्क गर्नका निम्ति। सँगै उतापट्टि चाहिँ एउटा वडा के अरे यहाँ मलाई लाग्छ यो जिल्ला प्रहरी कार्यालय जस्तो लाग्छ मलाई, यो हो कि यो वडा प्रहरी यो जस्तो लाग्छ मलाई, यहाँ डिएसपी साहबको कमान्डमा छ, उहाँसँगैको घरमा जोडिएको व्यक्तिहरू, उहाँ यस्तो चाहिँ दृष्टिविहीन व्यक्तिहरू बस्दाखेरि यो समस्यामा बस्नु भएको छ उहाँहरू भनेपछि दूरदराजका मान्छेहरू कति समस्यामा हुन्छ तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि। त्यस कारणले मेरो विनम्रतापूर्वक सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ, जो सक्नुहुन्न कमसेकम उहाँहरूलाई सहयोग गरिदिउँ, हाम्रो दायित्व हो। मसँग छैन, तपाईँसँग छैन, हुनेले त सहयोग गर्न सकिन्छ नि, वातावरण बनाउन सकिन्छ नि त आफूले। त्यसैले एकअर्काको सहयोगको लागि भावना पहिला जगाउँ, यही नै ठुलो कुरा हो, यही भन्न चाहन्छु म।
हजुर, एकदमै राम्रो कुरो र मननयोग्य कुरा यहाँको। आज के छ अनि यहाँले, यहाँ हाम्रो आङफुटी म्याडम हुनुहुन्छ, उहाँले अहिले सहयोग हस्तान्तरण गर्न लागिरहनु भएको छ। हजुर,
समस्या उहाँको हो। ल तपाईँलाई यो अहिलेका लागि यो तपाईँले एकचोटि घरबेटीसँग आग्रह गर्नुहोस्, मेरो यहाँलाई छ, मेरो यो आग्रह गर्नुहोस्। आग्रह गरेर हामी यस्तो समस्यामा हौँ, तपाईँहरूले चाहिँ यो कहाँ कहाँबाट मान्छेहरू आएर त सहयोग गर्नुहुन्छ, तपाईँहरू यहीँ हुनुहुन्छ, एक महिनाको तपाईँहरूले भाडा नलिँदाखेरि घर घट्दैन, तपाईँहरू चाहिँ अर्को ठुलो समस्यामा पर्नुहुन्न। तपाईँहरूलाई चाहिँ आग्रह उहाँहरूलाई गर्नुहोस् होइन। 12,000 पैसा चाहिँ मैले म्यानेज गरेर चाहिँ हामीले यहाँ ल्याइदिएका छौँ तपाईँलाई होइन, यो तपाईँले लिनुहोस्। उहाँलाई तपाईँले आग्रह गर्नुहोस् एकचोटि, उहाँलाई गएर चाहिँ आग्रह गर्नुहोस् बोलाएर। यदि उहाँले मान्नु भएन छ भनेदेखि त्यस पछाडि अरू कुराहरू अनि त्यो पछि गरौँला होइन।
होइन सर, त्यो हजुर भनेको आग्रह पनि हामीले धेरैचोटि
अहिले
धेरैचोटि गरिसकेको
होइन, अहिले तपाईँले गएर एक महिनाको भाडा तिरेर दुई महिनाको भाडा तिरेर आग्रह गर्नु त्यो छुट्टै होला कि भन्ने मेरो विश्वास हो।
गरेको नगरेको होइन सर, होइन। अनि तपाईँहरूको भाडा हामीले एक महिनाको छोड्यो भने हामीलाई चाहिँ कसले दिन्छ, हामीले चाहिँ यताउता गर्नु पर्दैन भनेर उल्टा हामीलाई भन्नुभयो।
अब त्यो त धेरै नै मूर्ख हुनुहुँदो रहेछ भने
हामीले पनि
कहाँ
त्यसमा
भनिसकेको थियो,
त्यही त कता हुनुहुन्छ हजुरको घरबेटीहरू चाहिँ?
हामी के भन्न सक्छौँ?
उहाँ नयाँ छिमेकीतिर बस्नुहुन्छ,
अहिले अर्को घरमा बस्नुहुन्छ,
उहाँहरू यहाँ बस्नुहुन्न?
यहाँ बस्नुहुन्न।
यहाँहरू बस्नुहुन्न।
ठिक छ।
हामीले भनेको अनि हामीहरूको कसले तिर्दिन्छ, हामीले पनि त यताउता गर्नुपर्छ भनेर उल्टा हामीहरूलाई थर्काउनु भयो।
यो विषयमा म चाहिँ तपाईँ सम्बन्धित निकायसँग पनि एकचोटि तपाईँहरूको यो समस्या हेर्नुहोस्। तपाईँहरूको यो बसाइ देखेर पनि मलाई अलिकति समस्या, पछि उहाँहरूले पनि तपाईँहरूको यो हेर्नुहुनेछ बसाइलाई होइन। यो बसाइ अत्यन्तै पीडादायक बसाइ छ। यो उहाँहरूको बसाइ स्वास्थ्य अवस्थाको दृष्टिकोणले हेर्नुहोस् होइन, भित्रपट्टि त्यो स्वास्थ्यको कारणलाई पनि तपाईँहरूले हेर्नुहोस्। यो सँगसँगै नजिकको चाहिँ यहाँ प्रहरी छ, यस्तोमा समन्वय गर्नका निम्ति उहाँहरूलाई पनि सहयोग गर्नुपर्ने हुन्छ। यस्तो दयनीय अवस्था छ बसाइ, के को भाडा कति के सुविधा पाएर चाहिँ उहाँहरूले यति धेरै पेलामा भाडा तिर्नुपर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन आउँछ। आधारभूत सुविधा उहाँहरूलाई हुनुपर्छ। त्यस कारणले यी बच्चाहरू साना बच्चाहरू छन्, यिनको चाहिँ तपाईँको स्वास्थ्य अवस्थाको ख्याल गर्नुपर्ने हुन्छ। घर जसको छ उहाँहरूले आधारभूत सुविधा त दिनुपर्छ उहाँहरूलाई। हामी सामाजिक सद्भाव झल्काउन सक्षम छैनौँ।
केही घरबेटीले केही भनिदिनु पर्छ?
घरबेटीलाई त अब हजुरले भनेको उनीहरूले बुझ्ने होइनन् होइन, अब त्यो भन्नु मात्रै हो, हजुरले त्यो बोली खेर फाल्नु मात्रै हो, त्यस्तो छ।
कुरै बुझ्दै बुझ्दैनन्।
हुन्छ, एकदमै आज उहाँहरू मार्फत केही सहयोग हजुर पाउनु भएको छ राहत स्वरूप, अनि यतिले सर्वै सर्व हुन्छ, सबै पुग्छ भन्ने होइन, तर केही सहयोग केही राहत हुन्छ र यसमा तपाईँहरू आफ्नो प्रयास गर्नुहोस्। र अब अन्तिममा के भन्नुहुन्छ?
अब म अन्तिममा के भनौँ, वास्तवमा यो तपाईँले केही हदसम्म सहयोग भन्नुभयो, यो मेरो लागि अहिले अविस्मरणीय र कहिल्यै पनि भुल्न नसक्ने यो सहयोग भएको छ,
12,000को ठाउँमा 12 लाख जस्तो भयो।
12 लाख जस्तो भएको छ। अनि यसरी कुनै एउटा व्यक्तित्वले हामी जस्ता अनाथ असहाय अपाङ्गहरूलाई यसरी सहयोग गरिदिँदै हुनुहुन्छ भने नेपाल सरकार के हेरेर बसेको छ? उहाँ जस्ता सहयोगीदाताहरूलाई नेपाल सरकारले उदाहरणीय ठानेर आफूले पनि आफ्नो गर्नुपर्ने कर्तव्य चाहिँ सम्मानका साथसाथै आफूले पनि गर्नुपर्ने कर्तव्य बिर्सनु हुँदैन भन्ने मेरो अन्तिममा भनाइ छ।
हजुर हजुर के भन्नुहुन्छ?
म पनि सर्वप्रथम हजुर लगायत म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु, होइन। यस्तो हामी यस्तो मारमा पर्दाखेरि पनि कोरोनाको कुनै प्रभाव नपारेर यहाँसम्म आएर सहयोग गरिदिनु भयो, सहयोग साथ गर्नुभयो, हाम्रो सुख दुःख बुझ्नुभयो, होइन। यो त हजुरको गुण कहिले पनि हामी बिर्सिने छैनौँ। भगवान् त के हो, भगवान्भन्दा पनि माथि श्रेणीको हामी हजुरलाई सम्झिने छौँ, होइन। हाम्रो सुख दुःखको साथी भन्नुभयो हजुर, होइन। त्यसैले हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै हाम्रो यो सिलिचुङ टेलिभिजनको तर्फबाट पनि यहाँलाई आशीर्वाद रहनेछ, सदैव साथ सहयोग रहनेछ। हजुर म्याडम के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने उहाँहरू जस्तो समस्या परेको अहिले नेपाल अधिराज्यभरि धेरै छ होइन। उहाँहरू सबैलाई चाहिँ भनौँ न कोठा बालपछि तिर्छ, तर त्यस्तो गरेर खालको तनाव नदियोस्। दृष्टिबिनलाई मात्रै होइन, भनौँ न आँखा देख्नेहरूलाई पनि त्यो खालको दुःख नदियोस् अहिले, किनभने अहिले त सबै समस्या छ नि होइन। त्यो कारणले गर्दाखेरि धर्म भन्ने चाहिँ अघि नै मैले भनिहालेँ, गुम्बा मन्दिरमा जाँदैमा धर्म हुँदैन। धर्म भन्ने चाहिँ जहाँ आफू बसेको छ त्यसको सँगैकोहरूलाई चाहिँ सहयोग गर्दाखेरि त्यो ठुलो धर्म हो। उहाँहरूको लागि चाहिँ भविष्यमा चाहिँ त्यो खालको समस्या चाहिँ उहाँको सौहरूलाई नदियोस्। त्यो उहाँ लगायत यहाँ कतिजना उहाँहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि त्यतिकै तनाव दिइरहेको रहेछ होइन। त्यो तनाव चाहिँ कसैले पनि नदियोस् भन्छु कि, किनभने भनौँ न एउटा घर भएपछि हो ऋण तिर्नुपर्ने छ, तर पनि त्यो अर्कोको समस्या बुझ्नु भन्ने नि भगवान् आफूमा हुने हो। भनौँ न भगवान् भन्ने चाहिँ कहीँ खोजेर जाँदैन, तर आफूमै हुन्छ होइन। त्यो भगवान्को जो चाहिँ उहाँमा झल्कियोस् र उहाँले चाहिँ सोचेर फेरि सबैले साथ दियोस्। यतिखेर यस्तै बेलामा हो धर्म गर्ने भने यतिखेर हो होइन। त्यसले गर्दाखेरि उहाँहरूको लागि चाहिँ अब स्वास्थ्यको लाभ गर्न चाहन्छु होइन। यो खालको रोग यस्तो ठाउँमा नफैलाओस्, किनभने अहिले त सबैभन्दा आफ्नो जोगिनु छ, फेरि अरूलाई पनि जोगाउनु छ नि होइन। त्यो कारणले गर्दाखेरि अब उहाँहरू यो स्थितिमा चाहिँ उहाँहरूले बाटोमा निकालेर भने उहाँहरूले के गरेर खानु सक्छ? यसको लागि चाहिँ राज्यले पनि यो अपाङ्ग दृष्टिविहीनहरूको लागि चाहिँ राज्यले पनि केही न केही व्यवस्था गर्नुपर्छ। दृष्टि भन्नु आँखा देख्नेहरू त गर्नु सक्दैन, तर दृष्टिविहीनहरूको लागि त राज्यले पनि यस्तो बेलामा चाहिँ केही व्यवस्था गर्नुपर्छ लाग्छ। यहाँ इन्डिभिजुअल व्यक्तिले त गर्छ, तर राज्यले पनि गर्नुपर्छ लाग्छ यसको लागि।
हस् हस् यहाँ हजुर
हजुर, अनि तपाईँहरू मिडिया चाहिँ यहाँसम्म पाल्नु भएर चाहिँ यति कभर गरिदिनु भएकोमा धेरै धन्यवाद। हाम्रो भने चाहिँ हाम्रो प्रचारको लागि होइन कि हामी उहाँहरू जस्तोलाई चाहिँ अरू पनि सहयोग पाओस् भन्ने हाम्रो चाहना हो।
हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब अन्तिममा हामी उहाँको एउटा गीत त सुन्छौँ नै लास्टमा, तर त्योभन्दा अगाडि हाम्रो सञ्जय सर यता हुनुहुन्छ होइन। हजुर के भन्नुहुन्छ हजुर?
अब यो दृश्य हेरिरहँदाखेरि भन्ने कुराहरू केही पनि छैन यहाँनिर। हेर्नुहोस्, यो दृश्य आफैलाई काफी छ। मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अघि पनि भनिहालेँ, सक्दा आफूले सहयोग गरौँ, यदि सकिँदैन भने पनि कसैलाई अप्ठ्यारो हुने काम नगरौँ। अप्ठ्यारो पार्नु भनेको एक दिन आफू पनि अप्ठ्यारोमै रहनु हो। त्यस कारणले यो विषम, यो क्रिटिकल कन्डिसन छ, यो सहज परिस्थिति बिल्कुलै होइन। मैले फेरि पनि यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गरेँ, तपाईँहरूले आफ्नो क्षेत्रका निम्ति, आफ्नो समुदाय, आफ्नो घरका निम्ति आफैले हो सहयोग गर्नुपर्ने कुराहरू। यो जो दृष्टिविहीन हुनुहुन्छ उहाँहरूको भविष्य त्यति सहज छैन जति सहज हामी आँखा देख्नेहरूका लागि छ। हामी आँखा देख्नेहरू पनि धेरै ठाउँमा चाहिँ ठक्कर खाएर लडेका हुन्छौँ, तर उहाँहरूसँग त्यो देख्ने क्षमता छैन भनेपछि हामी देखेर पनि नदेख्ने किन बन्दिने? त्यो आँखा चाहिँ हामीले तेस्रो आँखा खोलेर एकचोटि उहाँहरूका निम्ति हेरिदिउँ, यही नै मेरो आग्रह हो। सहयोग जसले गर्न चाहनुहुन्छ, सहयोग गर्ने साथीभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यस्तो ठाउँहरू जो निडी पिपुलहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्दा हाम्रो केही पनि बिग्रिँदैन। जति हामीले उहाँहरूलाई सहयोग गर्छौँ हामीलाई भगवान्ले त्यति नै सहयोग गर्नुहुन्छ। यदि तपाईँहरू भगवान्सँग आस्था राख्नुहुन्छ, यदि कोही केही छ संसारमा भन्ने राख्नुहुन्छ भने कृपया उहाँहरूलाई सहयोग गर्नका निम्ति तपाईँहरू पनि सहयोग गर्न सक्नुहुनेछ। यही नै हो मेरो आग्रह। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अवस्थालाई चाहिँ नि यहाँहरूले पनि सम्प्रेषण गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस् सर, thank you sir. जस्तै यहाँनिर छिमेकीहरू पनि हुँदो रहेछ, सँगै कोठा बस्नेहरू, तपाईँहरूमा के छ, तपाईँहरूको राय के छ, तपाईँहरू अन्याय पर्नुभएको हो, कोही बोल्नुहुन्छ?
हजुर, हामीलाई पनि यस्तै हो, यस्तै हो।
अलिक यता आउनुहोस्।
अब रुमकै भएर हामी पनि काम छैन है। मेरो पनि दुईजना नानी छ, मेरो पनि श्रीमान हुनुहुन्न। अस्ति चाहिँ आउनुभयो, मैले भन्ने एक महिनाको चाहिँ हामीलाई छुट गरिदिनु, चैत महिनाको 3 महिना भएको थियो भाडा छुट गर्नु भनेर कुरा चाहिँ गरेको थिएँ, अनि गर्नु मान्नु भएन। त्यस्तोहरू सरकारले त छुट गरेको छैन, हामीले कसरी गर्ने, यो सरकारको घर हो र भन्नुभयो क्या, यस्तै कुरा गर्नुभयो। अनि त्यही भएर चाहिँ काम पनि छैन, नानी दुईजना छ, मेरो पनि ठुल्ठुलै दुईजना छ।
ए हजुर, भनेपछि तपाईँलाई पनि केही कोठा भाडा दियो होइन निस्केर जा चाहिँ भने, तर भाडा चाहिँ माग्नुभयो।
त्यस्तो त भन्नु भएन, भाडा चाहिँ दिनु भने।
एकदमै भाडा मात्रै माग्नु त स्वाभाविकै हो होइन, तर कोठै छोडेर जा भन्नु चाहिँ अलिक अस्वाभाविक हो होइन, यो पक्कै बुझ्नुहुन्छ होला। र अरू तपाईँहरू पनि यहीँ बस्ने हो?
सबै यहीँ।
हामी सबै यहीँ बस्छौँ।
तपाईँहरूलाई के, तपाईँहरूलाई भन्नुभएको छ कि छैन?
भाडा चाहिँ माग्नुहुन्छ तर निस्केर जाऊ भन्नुभएको छ।
ए कति महिनामा तपाईँहरूले नतिर्नु भएको?
मैले त अस्ति घरबाट आएर लिएर तिर्यो। बुढी छ, नेपाली कुरो बुझ्दैन। अनि मैले त घरबाट आएर लिएर दियो। 2 महिनाको त अब 1 महिनाको बाँकी छ। अस्ति माग्न आएको थियो अनि छैन, एकैचोटि दिन्छु भनेको, अनि दुईचोटि आएको थियो अनि फर्केर गएँ।
हजुर, एकदमै यो दुःख लाग्दो पनि कुरो हो र तपाईँहरूलाई मात्र होइन, अघि नै मैले भनिहालेँ यो 3 महिनाको अवधिमा धेरै काठमाडौँको घरबेटीहरूले यो व्यवहार गरेको मैले पाएको छु। यहाँ बस्नु खाँचो छैन, त्यो भाडा तिर्न सक्नुहुन्न भने निस्केर जानु सक्नुहुन्छ भन्ने जस्तो अपशब्दहरू पनि मैले बोलेको पाएँ। र पक्कै पनि अब चाहिँ उहाँले पनि सायद यो भिडियो उहाँले पनि हेर्नुहुन्छ होला, हेर्नुभयो भने पक्कै पनि उहाँले बुझ्नुहुन्छ होला र सकारात्मक बन्नुहुन्छ होला र फेरि फेरि यस्तो भन्नुहुन्न होला, उहाँले तिर्नुहुन्छ पक्कै पनि, तर बिस्तारै कमाएर जमाएर, अघि नै मैले भनिहालेँ अहिले क्राइसिस छ, लकडाउनको अवधि छ, काम चलेको छैन, उद्योग कल कारखाना केही चलेको छैन, ठप्प छ। यो अवस्थामा इन्कमको बाटो छैन, इन्कमको बाटो नहुँदाखेरि घर भाडा त तिर्नु त के, आफ्नो पेटभरि खान पनि नपाइएको अवस्थामा यो भन्नु अलिकति अशोभनीय र अमानवीयता देखिन्छ। हामी एकदमै अन्तिममा आइसक्यौँ, तपाईँ गीत पनि गाउनु हुँदो रहेछ, अब अन्तिममा सबैलाई तपाईँले गीत गाएर विदाई गरिदिनुहोस् न त।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता।
एकदमै एकदमै राम्रो यो गीत सँगसँगै हामी बिदा लिन चाहन्छौँ। हस्, thank you सबैजनालाई।
हस्, धन्यवाद।
तपाईँहरूलाई सबैलाई है, सुरक्षित भएर बस्नु।